इन्द्रकिल टिभीको प्रस्तुति युवा बराल अनन्तको लोकप्रिय कथा संग्रह छिचिमिरा।
छिचिमिरा।
अडियो बुक छिचिमिरा।
छिचिमिरा।
कथा
एडम्स एप्पल।
वाचन राधिका शर्मा।
एडम्स एप्पल। उदाङ्गो परिवेश छुप्नलाई केही छुपिरहेको नहुन सक्छ। देखिनलाई आँखाकै आवश्यकता पर्छ भन्ने पनि छैन। नदेख्नेलाई कुनै कुरा लुकाइराख्नु पनि अनिवार्य छैन। हेरिरहेको ठिक अघिबाट धेरै घटनाहरू घटिसकेको प्रायले देखेका हुन्नन्। देख्नेहरू पनि अभ्यस्त सबै घटनाक्रमलाई सहजताका साथ स्वीकारिरहन्छन्। अनि जो बानी बसिसकेकाहरू दिनान्दो रातान्दो दुवै बनी निर्धक्क बाँचिरहेका हुन्छन्। यस्तैमा समय चुहिरहन्छ, चुहिरहेकै छ। सडकको प्यारापेटमा खाता किताब राखी हातको मोबाइलबाट साथी गरिमालाई छिट्टो आउने आग्रह गर्दै छोटो सन्देश पठाउँछे स्नेहाले। गरिमा आज अझ आइपुगेकी छैन त्यो फलैँचामा, फोन पनि गरेकी छैन। स्नेहा र गरिमा एउटै श्रेणीका विद्यार्थी, आउँदा जाँदा सँगै हिँड्छन्। हरेक दुःख सुखका कुराहरू एकाअर्कामा आदान प्रदान गर्छन्। तर आज ढिलो भएकी छे गरिमा, किन होला? अघि फरवर्ड गरेको मेसेज डेलिभर भयो कि भएन निदो गर्छे, भएछ, तर अहिलेसम्म रिप्लाई छैन। सबैले जीवनमा व्यतीत गर्नै पर्ने विद्यार्थी जीवन, गोल्डन लाइफको उपमाले विभूषित एउटा निर्दिष्ट उमेर, तनावरहित, व्यवधानरहित, जिम्मेवारीरहित, स्वच्छन्द, स्वतन्त्र अनि आनन्दपूर्ण यो विद्यार्जन गर्ने सुनौलो समय। अभिभावकहरू आफ्ना बाल बच्चाको उज्जवल भविष्यको अपेक्षा राख्दै अधिकाधिक खर्च बेहोर्दै राम्रा राम्रा पाठशालामा भर्ना गराउँछन्। चाहिए नचाहिएका सबै परिपूर्ण पार्छन्। यो समयको माग हो कि के हो, तिनीहरूलाई हर सुख सुविधाले भरिपूर्ण पार्नै पर्ने पद्धति छ। ती सुख सुविधाहरूको सूचीबाट मोबाइल फोन पनि अक्षुण्ण रहन्न। आजकल प्राय कतिपय विद्यार्थीको पाकेटमा खोतल्ने हो भने मोबाइल फोन नभए आइपड, नभए ट्याब्लेट फोन, नभए खैनी, सिगरेट, नभए पैसा, नभए दबाईका खोलहरू, pen drive, card reader, earphone या त अत्याधुनिक प्रविधिका प्राइभेट कम्प्युटरमा प्रयुक्त हुने चिप्स, प्ले स्टेसन आदिमा प्रयोग हुने सफ्टवेयरहरू, यीमध्ये कुनै न कुनै वस्तु अवश्य पाउन सकिन्छ। तर त्यो सब चियो अनि निधि खोजी गर्ने कसको हिम्मत? ती भविष्यका कर्णधार विद्यार्थीमाझ अनाहकमा बेइज्जत हुन को चाहन्छ र? किनकि आजकल विद्यार्थीको कुनै भरोसा हुन्न। कति बेलै पनि यिनीहरू आवेशमा आई अप्रिय क्रियाकलाप गर्न सक्ने प्रबल सम्भावना छ। यी सब आधुनिक समय, पारिवारिक संस्कार अनि कुसङ्गत र वातावरणको नकारात्मक परिणाम हुन्। यी सबै क्रियाकलापहरू पाठशालाको नियम बमोजिम अवैध मानिलिइन्छ, जुन नियम केवल पाठशालाको नोटिस बोर्डमा या त फाइलमा टाँसिएर प्रभावहीन बस्न बाध्य रहन्छ, तर कार्य सिद्ध हुन औधी गाह्रो पर्छ। उता गरिमा आज असमञ्जसमा छे, स्कुल जाउँ या नजाउँ। स्नेहाको सन्देश पाएर पनि जवाफ फर्काउन मन लागेन उसलाई। बिहानैदेखि कौतूहल पनि छ, बिसन्चो पनि छ, दिगदारी पनि छ, हैरानी पनि छ, एउटा अव्यक्त पीर पनि। कुनै अदृश्य चिजले ग्वाम्मै छोपेको झैँ उकुस मुकुसले पिरोलिएकी छे ऊ। कस्तो व्यथा! घटना यो गरिमाका निम्ति अभूतपूर्व रूपमा घट्न गएको छ। बिहान उठेर बाहिर पाइखाना जाँदा रक्ताम्य भएथ्यो भुइँ। ऊ आत्तिएर आधा बिचमै उठेकी थिए। कस्तो अचम्म! ऊ अशान्त बनेकी थिए त्यो घटनाले। कसलाई भनौँ, कसरी भनौँ या के भनेर भनौँ? ऊ व्यग्र भइरही। मनमा उथुल पुथुल छ।
डरले घरिघरि निमुठिरह्यो उसलाई। लगातार बगिरहने त्यो तरल निकै लामो समयसम्म पखाल्दै बसिरही गरिमा। अब त तल्लो पेट पनि दुख्न थाल्यो। शरीरका अन्य अङ्ग प्रत्यङ्गहरू एकैसाथ जुरमुराई उठे। अनौठो अनुभव भयो। बेचैनीले बिथोलिरह्यो। मन अशान्त छ, जिउ क्लान्त छ, विषय जटिल छ उसका निम्ति। कतै सुनेकी थिए रजस्वाला हुन्छ भनेर। अब त पक्का निदो भयो कि उसको त्यो समय आएछ। हाम्रो गाउँ समाजमा यस्ता कतिपय विषयहरू छन् जो प्राय जसो गोप्य राखिन्छ। गाउँघरतिर समग्रमा खुल्ला छलफल पनि गरिँदैन। पाठशालातिर पनि यस विषयमा विस्तृत जानकारी एवं पठन पाठन हुन्न। यद्यपि पाठ्यक्रममा यौन शिक्षालाई पनि उच्च प्राथमिकता दिएर समावेश गरिसकिएको छ। भर्खर छैटौँ श्रेणीमा पुगेकी हो गरिमा। बल्ल जीव विज्ञान पढ्ने अवसर पाएकी छे। यो किशोरावस्थाले कति छिटो प्रवेश गर्यो उसको जीवनमा, उनै विधाता जानुन्। आज पाठशाला जाने सुरसार नगरेको र अनुहारमा एउटा अँध्यारोपना बोकिरहेकी छोरीलाई सधैँ झैँ हपारेर सोधिन् सुगमताले, दाजु अघि स्कुल गइसक्यो, तँ चाहिँ किन अँध्यारो मुख लाएर ओल्याङ टोल्याङ गरिराखेकी? स्कुल जाने मन छैन कि कसो? के भो हँ? गरिमाले टाउको मात्र हल्लाएर जाँदिन भन्ने जवाफ दिई। के भो? के दुख्दैछ? भुँडी, टाउको, हात, खुट्टा कि के? सुगमताको चर्को आवाज भरिएको प्रश्नले गरिमा के भन्नु के नभन्नु भई। उसले बिस्तारै कण्ठबाट स्वर निकाली, आमा, मेरो ब्लिडिङ हुँदैछ। कहाँबाट? पिसाबबाट? मनमा अकस्मात लागेको शङ्कालाई निवारण गर्न झट्टै सोधिन् सुगमताले। मन्द आवाजमा हजुर बिहानदेखि भनेर हल्का अनुभव गरेकी थिए गरिमाले। अर्काको घर जानलाई छोरीहरूलाई कति हतार हुन्छ नि, विचार्दै एउटा गह्रौँ भारी लादिए झैँ बोझिल बनिन् सुगमता। छोरी किशोरावस्थामा यति छिटो प्रवेश गर्छे उनले 10 मनमा एक मन पनि सोचेकी थिएनन्। जन्मिए पश्चात नानी बढ्नु कति चाँडो। हिजो अस्ति जस्तो उसको त्यो रमाइलो लाग्ने बामी सराई, ताते हिँडाई, तोते बोलाइ, आमा, बाबा, चिची, पापा, माम माम, नाना, पानी, ABCD, क ख ग घ, 1 2 3 4, कालो सेतो रातो पहेँलो, आहा कस्ता मनमोहक ती बाल सुलभ क्रियाकलाप अनि खिलखिलाहटहरू। कसरी वर्ष बितेको पत्तै भएन कुन्नी। छोरी सानै छे, कसले पत्याउँछ ऊ बढी भनेर। शरीर बढ्नुपर्छ, लालन पोषण त्यसैका निम्ति हो। तर बालिकाबाट छोरी यति छिटो यसरी किशोरी बन्दैछ, यो त अस्वाभाविक हो। भर्खर 12मा हिँड्दैछ, आफ्नो त 15 वर्ष बितिसक्दा भएथ्यो जस्तो लाग्छ। निकै बुद्धि छिपिसकेपछि खै कस्तो समय आयो कुन्नी, कसरी स्याहार्छे यस्तो बालखाले आफूलाई। सुगमताको छाती ममत्वले झन् गह्रौँ बन्दै गयो। आफ्नो छोरीप्रति प्रगाढ स्नेह पलाएर आयो। सफा बस्नु, नुहाई धुवाई गरी बस्नु, उताउलो नगर्नु। अब आफ्नो कोठामा लगेर नचाहिने पुराना सुती कपडाहरू च्याती सानो सानो पट्याउँदै दिँदै सम्झाइरहिन् छोरीलाई। हामी छोरी मान्छे प्रकृति धर्मका यस्ता अनेकौं समस्याहरूसँग कैयनपल्ट जुझिरहन बाध्य हुन्छौँ। हामी प्रकृति हौँ, सृजनाकी मुहान। सृष्टिकर्ताले नै हामीलाई यो अहम भूमिका निर्वाह गर्न संसारमा पठाएका हुन्। हामीले सहर्ष स्वीकार गर्नै पर्छ। हामी आमा बन्न जन्मेका हौँ अनि यो आमा बन्न सक्ने सम्भावनाको पूर्व लक्षण हो। छोरीको कपाल मुसार्दै सुगमता अझ बोल्छिन्, यो हाम्रो प्रजननताको पूर्व तयारी पनि हो। अर्थात् हाम्रो जिउमा एउटा निर्दिष्ट समयमा प्रजनन योग्य डिम्बको पूर्ण विकास हुन्छ। त्यो डिम्ब हाम्रो गर्भाशयमा सजग खेलिरहन्छ अनि पुरुष शुक्राणुसँगको समागमको अभावमा 27-28 दिनपछि निष्क्रिय बन्छ अनि त्यसको वरिपरिका रक्तकोशिकाहरूसँगै त्यो पनि फुटेर बाहिर निस्किन्छ रक्तस्रावको रूपमा। यो चक्र हरेक महिना चलिरहन्छ, जसलाई रजस्वाला भनिन्छ। यसरी प्रत्येक महिना हामी यो घटना चक्रसित सम्मुखीन हुनै पर्छ। यो प्रकृतिको नियम हो। यसलाई पालन नगरी वञ्चित रहन हामी स्त्री जाति सक्दै सक्दैनौँ।
म भोलि बजारबाट प्याड ल्याइदिउँला। पेट बेसी दुख्यो या ज्यादा मैला बगेर रिङ्गटा चल्यो भने नहिचकिचाइकन भन्नु। अब पहिला जस्तो केयरलेस होइन, अलिक जोगिएर बस्नु, मैला नबस्नु, यस्तै हो, नडराउनु, नअतालिनु। 2 या 3 दिन बाद सब ठिक भइहाल्छ। Take care yourself. उता स्कुलमा गरिमाको अनुपस्थितिमा स्नेहा छटपटाइरही। मेसेज पनि आएन, फोन पनि गरिन गरिमाले। सर्ट ब्रेकमा मौका पारेर उसले फोन गरी, हेलो, ए गरिमा, त किन आइनस्? बिमार भइस् कि क्या हो? बिमारी आवाजमै बोलेकी थिए गरिमा। अँ, बिमार छु, भोलि भन्छु, अहिले राख्छु है। गरिमाको स्वरले स्नेहा विचलित बनी। गरिमालाई भेट्ने उसमा उत्कट इच्छा जाग्यो। कक्षाबाट छुट्टी मागेर ऊ गरिमालाई भेट्न गई। स्कुल नआउने कारण जानेर छक्कै परी स्नेहा, किनकि ऊ पनि अनभिज्ञ नै छे। यति हो, संसारमा कति कुरा नसिकेर पनि ज्ञात भइसकेको हुन्छ, अर्थात् सिकाइरहनु पर्दैन। यति भनेर गरिमाको हौसला बढाई उसले। छ्या, त्यति जाबो कुरामा यस्तो सिरियस भएको? यो त हामी केटी मान्छेले कुनै न कुनै दिन भोग्नै पर्ने समस्या हो। भोगौँला नि, आ जस्तो पर्छ त्यस्तै टर्छ। No tension, smile please. बेलुकी पख सुत्ने बेलामा सुगमताले उसको दाजुबाट गरिमालाई अलग्याउँदै भनिन्, आजदेखि त एक्लै सुत्नु, उता दाजु पनि एक्लै सुत्छ। अब ठुला ठुली भयौ तिमीहरू, केहीले खाँदैन तिमीहरूलाई, बुझ्यौ? यति भनेर पनि उनलाई तर मनमा एक प्रकारको शङ्काले खाइरहेको थियो। आफूलाई नितान्त एक्लो र असहाय ठान्दै एउटा अव्यक्त बोझसँगै आफ्नो बिछ्यौना बोकेर अर्को कोठातिर बिस्तारै पाइला चालेर जान्छे गरिमा। त्यहाँ उसका निम्ति भनेर अलग्गै छुट्याइएको एउटा सानो पलङ छ, एउटा झ्याल छ, भित्रीबाट थुन्न सकिने सुरक्षाको एउटा भरिलो दैलो छ। अब उसको अर्को जिन्दगी यहाँबाट सुरु हुन्छ। एडम्स एप्पल किशोरावस्थाको परिसूचक, घाँटीमा उम्रने चुच्चो अङ्ग किलकिली।